नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो मुभी मिररमा। आज हामी कुरा गर्दैछौँ YRF spy युनिभर्सको बहुप्रतीक्षित फिल्म वार 2 को बारेमा, जहाँ पहिलो पटक बलिउडको ग्रीन गार्ड भनेर चिनिने ऋतिक रोशन र दक्षिण भारतको पावर हाउस जुनियर NTR एउटै पर्दामा टक्रिरहेको छन्। अनि यस फिल्मलाई निर्देशन गरेको हुन् आयान मुखर्जी र रिलिज हुनु अघि नै यो फिल्मले जबरजस्त हाइप बनाएको थियो। कथा सुरु हुन्छ कबीरबाट, ऋतिक रोशन, जुन रौको सबभन्दा ठुलो एजेन्ट थियो। तर परिस्थिति बदलिन्छ, उसले आफ्नै देशसँग घात गर्न खोज्छ र ऊ बन्छ एउटा ठुलो कन्ट्र्याक्ट किलर। यता केही पावर कन्ट्रीहरूले मिलेर कली नामको गोप्य कार्टेल खडा गर्छन्, जसको उद्देश्य हुन्छ भारतलाई कमजोर पार्ने। यस कामका लागि उनीहरू सोच्ने गर्छ, यो मिसन पुरा गर्न सक्ने मान्छे अरू कोही होइन, कबीर मात्रै हो। तर यहीबाट खेलमा प्रवेश गर्छन् विक्रम छलापति, जुनियर NTR, एक डेडिकेटेड र अफिसर। उसको लक्ष्य छ जसरी भए पनि कबीरलाई रोक्ने। अब प्रश्न यति मात्रै होइन, आखिर किन कबीर आफ्नै देश विरुद्ध लाग्यो? के विक्रमले उसलाई रोक्न सक्छ? अनि यी दुई बीच लुकेको रहस्य के हो? यी सबै उत्तर पाउनलाई तपाईहरू एकचोटि फिल्म हेर्नै पर्ने हुन्छ, तर टाइम छ भने मात्रै हेर्नुहोला। अनि पहिलो र सबैभन्दा आकर्षक भनेको ऋतिक रोशन र NTR को जबरजस्त स्क्रिन प्रेजेन्ट हो फिल्ममा देखिन्छ। मलाई दुवैको इन्ट्री एकदम बवाल लाग्यो। मुभीको पहिलो हाफ गजब लाग्यो, भरपुर एक्सन जसले दर्शकलाई बाँधेर राख्छ। दोस्रो हाफमा त निन्द्रा लाग्ने जस्तो भएको थियो, न त राम्रो सङ छ, NTR ले पनि अलि बढी नै एक्सन देखाउन खोजेको जस्तो पनि लाग्यो। VFX पनि ठिकठाक छ, तर यत्रो ठुलो बजेट भएको फिल्मलाई अझै राम्रो VFX बनाएको भए राम्रो देखिन्थ्यो। त्यो ट्रेनवाला सिन, प्लेनवाला सिन VFX को अनि सबै तपाईहरू पनि हेर्नुहोला एकचोटि। अनि कियारा आडवाणी र सपोर्टिङ कास्ट ठिकठाक छन्, तर प्रभावकारी भन्ने छैन। देशको प्रधानमन्त्री पनि कस्तो कसरी देखाएको थियो त, काठमाडौँको वाडा अध्यक्ष बालेनसँग जुझ्ने खालको पनि देखिएन। हो, एउटा कुरा, एक्सन मात्रै चाहियो भने मजाले हेर्न सक्नुहुन्छ यो फिल्म। समग्रमा भन्नुपर्दा वार 2 हालसम्मको YRF युनिभर्सको फिल्महरूभन्दा केही हदसम्म मात्रै राम्रो देखिन्छ, तर अपेक्षा अनुसारको धमाकेदार मुभी चाहिँ। बाँकी अब तपाईहरू ऋतिक रोशन र NTR को फ्यान हुनुहुन्छ भने एकचोटि हेर्नुहोला मुभी। हस्, बाई, धन्यवाद।